ल के छ भाइहरूको कुरा? घन्टी छ, घन्टी छ, जय घन्टी, जय घन्टी।
तपाईँ र कुलमानजी एकैतिरबाट उठ्नुभयो नि त, त्यसले गर्दाखेरि दोस्रो पार्टीले चान्स पाउँछ कि भन्ने कुरो मात्रै।
यस्तो छ, अब हामीले चाहिँ के भन्छौँ यसभन्दा चाहिँ अब कुलमानजी हाम्रोमा आउनु भएकै थियो, उहाँ निस्किनु भयो, अब के गर्नु त?
बिहान बिहानै उठेर घर दैलोमा हिँडेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजु पाण्डेले नसोचेको माया पाइरहेका छन्।
भोट हजुरलाई
परिवर्तनको लागि
के छ?
घन्टीले त झ्याप्पै देशै खाने हो त।
हस्।
राम्रो चाहिँ गर्नु पर्यो।
हस्।
वाक्क ब्याक्क वाक्क ब्याक्क भइसक्यो।
हस्, हामी गर्छौँ हजुर। हस्, आउनु आउनु। ओ भाइ, खेलकुद क्षेत्रमा घरको दाल भात खाएर खेलकुदको चाहिँ विकास हुँदैन, राज्यले ठुलो लगानी गर्नुपर्छ।
जुन घरमा पुग्छन्, जसको दैलोमा पुग्छन्, आफ्नै समर्थक भेटिरहेका छन्।
हजुर,
घन्टी नै हो।
हस्,
योचोटि त घन्टी नै बज्छ।
काठमाडौँको साँच्चै भएको छ परिवर्तन?
20% भएको।
त्यसो त उनी घरको ढोकाबाट भित्र समेत पस्नु परेको छैन। सडकमै हिँडिरहेका बेला पनि जनताहरू घरको कौसी कौसीमा निस्केर उनलाई समर्थन जनाइरहेका छन्।
के छ विचार हजुरको?
हामीले नयाँ चाहको छ।
यो विद्वत वर्गको चाहिँ महत्त्वपूर्ण भूमिका छ।
हाम्रो सबैको सहयोग रहन्छ।
रवि लामिछाने र बालेन शाहको मिलनले जनतामा आएको आशा यहाँबाट पनि देख्न सकिन्छ। काठमाडौँ महानगर प्रहरीको प्रमुख हुँदा काठमाडौँमा गरेका कामले पनि उनलाई उत्तिकै सहज भएको छ।
महानगरमा चाहिँ उहाँले गरेको कामहरू जुन हामीले हेऱ्यौँ होइन, त्यो अनुसार उहाँले यतिको काम गर्ने मान्छेले देशको लागि के गर्नुहुन्छ भन्ने चाहिँ हामीले विश्वास लागेको छ।
अब खहरेको समस्याका लागि राजुजीले असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
नयाँ पार्टीलाई चाहिँ हामी प्रोत्साहन दिने हो, यो नयाँ पार्टीलाई चाहिँ हामी चाहिँ सहयोग गर्ने हो, किनभने पुरानोबाट, पुरानो पार्टीबाट, पुरानो नेताहरूबाट हामी सन्तुष्ट भएनौँ।
उनी महानगरमा यशस्वी हुँदा नियमन गरेको र बनाएको काठमाडौँमा अहिले उनी आफै उम्मेद्वार भएर होमिएका छन्।
दर्शकबिन, यति बेला देखिरहनु भएको छ जेनजी युवाहरू जुन खेलकुदमा व्यस्त हुनुहुन्थ्यो, उहाँलाई यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार राजुनाथ पाण्डेले बोलाएर उहाँलाई सुझाव सल्लाह।
नमस्ते, म राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार राजु पाण्डे। यो खेलकुद क्षेत्रमा घरको दाल भात खाएर खेलकुदको चाहिँ विकास हुँदैन, राज्यले ठुलो लगानी गर्नुपर्छ। संसारभरि चिनाउने खेलकुद हो। खेलकुदमा जुन गतिले काम हुनुपर्थ्यो, गर्नुपर्थ्यो, गरिरहेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीले। र हाम्रो भावी उम्मेदवार हजुरहरूले हेर्नुभयो होला, भावी प्रधानमन्त्रीको उम्मेदवार बालेन शाहले खेलकुदको लागि गर्न खोजेको कुरा बुझ्नुभयो होला। यसपालि घन्टीमा मत हालेर सहयोग गरिदिनु होला। जय घन्टी, जय घन्टी। युवा शक्ति भनेको ठुलो शक्ति हो, खेलकुद भनेको संसारभरि चिनाउने माध्यम हो। नेपालीको पहिचान खेलले कति चिनाउँदैछ भन्ने कुरा देखाएको छ अस्ति भर्खरै। ओहो बाबु घन्टी बजाइछ, ल ल ल बाबु ल ल। के छ भाइहरूको कुरा? घन्टी छ, घन्टी छ, जय घन्टी, जय घन्टी, जय घन्टी। हस् हस् हस्।
किनभने तपाईँ र कुलमानजी एकैतिरबाट उठ्नुभयो नि त, त्यसले गर्दाखेरि दोस्रो पार्टीले चान्स पाउँछ कि भन्ने कुरो मात्रै।
यस्तो छ, अब हामीले चाहिँ के भन्छौँ यसभन्दा चाहिँ अब कुलमानजी हाम्रोमा आउनु भएकै थियो, उहाँ निस्किनु भयो, अब के गर्नु त?
त्यही भएर चाहिँ तपाईँहरूलाई
उहाँ निस्किनु भयो, के गर्नु त? त्यस कारण अब यसपालि चाहिँ म के भन्छु भने हजुरहरूलाई,
यो पालि मैले भन्नु खोजेँ भोट बाँडिएर अर्कोले पाउला कि भन्ने कुरा।
होइन, यस्तो छ,
जसलाई नपाउनु पर्ने त्यसले चाहिँ पाउला कि भन्ने कुरा।
अब जनताले चाहिँ होइन, जनताले के बुझ्नु पर्यो भनेदेखि अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार भनेको छ। बहुमतको सरकार नदिने हो भनेदेखि फेरि सरकार ढाल्ने, विभिन्न किसिमको दुईवटा तिनवटा चारवटा दल मिलेर सरकार बनाउँदाखेरि भयो, विगतमा हामीले देखाएको। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउनु एक एक भोटको महत्त्व छ। व्यक्ति अथवा कुनै भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी दियो भनेदेखि चाहिँ घन्टीमा चुनावमा चाहिँ चिन्हमा हाल्दाखेरि चाहिँ बहुमतको कुरा हुन्छ। यसमा बहुमतको लागि घन्टीलाई माया गर्नु।
युवाहरू सबै घन्टी, नयाँ पार्टीलाई हो।
हस्, जय घन्टी, जय घन्टी, जय घन्टी। हस्, यसपालि घन्टी।
100% तपाईँ पो हुनुहुन्छ? My God, ल
थाहा थिएन र? थाहा थिएन?
यताबाट थाहा थिएन, को हो, को उठेको छ थाहा नै थिएन।
3 नम्बर क्षेत्रको मै हो भाइ।
हस्, हुन्छ।
के छ उत्साह?
हजुर, एकदम एकदम
घन्टीबाट आउनुभएको
100% जित्नुहुन्छ उहाँले।
महानगरमा हुँदाखेरि कस्तो काम गर्नुभएको?
उहाँले पहिला नि राम्रो गर्नुभएको थियो, झन् अहिले यो जुन प्रयास गर्नुभएको छ एकदम खुसी छौँ। उहाँलाई नै जिताउनुपर्छ भन्ने पक्षमा छौँ हामी।
होइन, यहाँबाट कुलमान घिसिङ पनि उठ्नु भएको छ, राम्रै मान्छे भन्नुहुन्छ त मान्छेहरूले।
कुलमान घिसिङ पनि उठ्नु भएको छ। अब उहाँ पहिला अब घन्टीमा आउनु भएको थियो, फेरि आफ्नो पार्टी बदल्नु भयो, दायाँ बायाँ उहाँको अलिकति भर छैन त्यो भएर।
मेरो चाहिँ 5 नम्बर झापा बालेन।
झापामा जानु होला, भोट गर्नु होला।
यो तिनै दलदेखि वाक्क ब्याकेर भोटै दिन नजाने भन्ने जस्तो अवस्था थियो। उहाँहरूकै नपत्याउने, अब नयाँहरूको जोस जाँगर उमङ्ग, उहाँहरूले आराम गरेर बसे हुन्छ।
अब यो अहिलेको चुनाव भनेको कानुन बनाउने चुनाव हो, राम्रो कानुन बनाउनुहोस्, त्यति हो।
गर्छौँ, जनताको राय सल्लाह लिन्छौँ।
अनि एउटा अनुरोध छ हजुरहरूको घोषणापत्रमा पहिला नम्बर श्रेय यो हुनुपर्छ, किनभने एमाले काङ्ग्रेस जति पनि छन् उनीहरूले अफवाह के उठाइदियो भने 70 वर्ष पनि नयाँ पार्टी आयो भने, स्वतन्त्र नयाँ पार्टी आयो भने 68 त हट्यो, 70लाई पनि दिँदैन भनेर कन्फ्युज भएको छ।
हजुर आउँदैछ त हजुरलाई यसमा म भनिदिन्छु,
यो पहिला घोषणामा हुनुपर्छ।
मेरो कुरा भन्नु सुन्नु हजुर। राज्य चाहिँ जनताको अभिभावक हो।
हो,
राज्यमा रहेको सरकार जनताको चाहिँ अभिभावक हो। अभिभावकीय भूमिका राज्यले गर्नुपर्छ, यसमा हामी छौँ। हस्, हामी हस् हस् हस्।
यो घोषणापत्रमा पहिलो नम्बरमा यो श्रेय दिनुपर्छ, होइन भने दिँदैन।
77 जिल्लाबाट घन्टी मित्रहरू जित्नेछन्।
बहुमतको सरकारको लागि हामी भोट दिन तयार छौँ, भोट दिन्छौँ भनेर कौशी कौशीबाट देख्नु भएको छ, हाँसेर स्माइलिङ गरेर जनताले हामीलाई welcome गरिरहनु भएको छ।
किनभने मेरो एक महिना बन्द गर्दा देशले मुहार फेर्छ भने म बन्द गर्न पछाडि सर्दिनँ नि त।
जय घन्टी।
एउटा राजु पाण्डे त जस्ट इक्जाम्पल मात्र हो। त्यही भएर यो भुल कसैले पनि नगर्नु होला र सोझा साझा जनता छ भने भ्रम कसैले फैलाउने काम पनि नगर्नु होला।
र उहाँहरूको भिजन क्लियर हुनु पर्यो र जनता खुसी हुनु पर्यो, विकासको मोडलहरू ल्याउनु पर्यो यदि देशलाई अगाडि बढाउने हो भने।
तर बालेन शाहले आएर यो अहिले यत्रो यस्तो खोलो बनाएर अहिले यहाँको मान्छेहरूले सबैलाई खुसी भएको छन्। अब गगन थापा कति वर्ष यहाँ सांसद हुनुभयो होइन, मन्त्री हुनुभयो, तर उहाँले यहाँ केही गर्नु भएन।
पूर्ण समर्थन छ हाम्रो, हाम्रो सबै परिवारको तर्फ सबै पूर्ण समर्थन।
हस्, जय घन्टी। हस् हस् हस्
राम्रो चाहिँ गर्नु पर्यो। वाक्क ब्याक्क वाक्क ब्याक्क भइसक्यो सबै।
हस्, हामी गर्छौँ हजुर।
उहाँहरूबाट भरोसा छ तपाईँले गर्लान् भन्ने?
एकदम पूर्ण भरोसा छ बालेन भाइको उसबाट नै राजु पाण्डे आउनुभयो भन्दाखेरि पूर्ण भरोसा छ। यो तिनै दलदेखि वाक्क ब्याकेर भोटै दिन नजाने भन्ने जस्तो अवस्था थियो, त्यस्ता उहरू आउनुभयो।
किन पुराना दलहरूले गरेनन्?
पुरानो दलदेखि एकदम वितृष्णा भएको थियो, अहिले चाहिँ धेरै नै आशा लागेको छ।
उहाँहरू पनि त अझै पनि गर्छौँ हामी, हामीलाई पहिले काम गर्न दिएनन्, अब त हामी पक्कै गर्छौँ, गरेर देखाउँछौँ भनेर भनिरहेछन्, भोट माग्दै आइरहेछन्।
हो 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 पुग्यो उहाँहरूको, उहाँहरूको नपत्याउने, अब नयाँहरूको जोस जाँगर उमङ्ग, उहाँहरूले आराम गरेर बसे हुन्छ।
नपत्याउने अब उहाँको कुरा भनेको के 35-40 वर्ष पत्याएर पछुताउनु भएको छ?
पत्याएर यत्तिकै गरेर खेलाएर बसिसक्नुभयो, हेरिसक्यौँ, अब पुग्यो।
भोट त यहाँभन्दा पहिला दिनुभएको थियो होला, तर गरेनन्।
दिएका थियौँ, गरेनन्।
अब चाहिँ आशा छ रवि बालेन,
एकदमै आशा छ, आशा छ,
तपाईँको क्षेत्रबाट राजु पाण्डे उठ्नु भएको छ, कस्तो मान्छे हो उहाँ, कस्तो लाग्छ?
राम्रो असल
गर्नुहुन्छ।
जुझारु त्यही भने।
अहिले चाहिँ नेपाली जनता चाहिँ हैरानी भएर चाहिँ परिवर्तन गर्नुपर्छ भनेर नेपाली जनता सबै जहाँ जाँदाखेरि पनि नेपाली जनता स्वयं आफै लाग्नु भएको छ। परिवर्तन अब गर्नै पर्छ, परिवर्तन सम्भव छ। अब हामी सधैँ पुराना कुराले, पुराना चिज, पुराना विचार, पुरानै चाहिँ गफले मात्र हुँदैन, परिवर्तन हुनुपर्छ। एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउँछौँ, यसपालिको चुनाव राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चुनाव चिन्ह जिताउने भन्ने सबै तपाईँले देख्नुभएको छ स्वयं। त्यस कारणले म के भन्न चाहन्छु भने अस्थिरताको भन्दा पनि स्थिरताको राजनीतिको लागि नेपाली जनताको ले सोचेअनुसार काम गर्नको लागि, यो समृद्धिको लागि, सुशासनको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार बहुमत दिनलाई म अनुरोध गर्न चाहन्छु। मन बहकामा बसेर चाहिँ राखेर चाहिँ भिन्न भिन्न तरिकाले भोटिङ गर्दाखेरि बहुमत आउँदैन, फेरि अस्थिरता जन्मिन्छ। त्यस कारणले स्थिरताको लागि चाहिँ हामीले घर दैलो जाँदाखेरि चाहिँ बहुमतको सरकारको लागि हामी भोट दिन तयार छौँ, भोट दिन्छौँ भनेर कौशी कौशीबाट देख्नु भएको छ, हाँसेर स्माइलिङ गरेर जनताले हामीलाई welcome गरिरहनु भएको छ। जुन स्माइलिङ फेसमा जनताले welcome गर्नुभएको छ, हामी उहाँहरूको जुन आशा छ त्यसलाई निराशा बनाउँदैनौँ, भरोसाको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार रहनेछ।
कतिको सहज लागिरहेछ? किनभने यही क्षेत्रमा तपाईँले आफ्नो कार्य सम्पादन गरेर देखाइसक्नु भएको छ। एक किसिमको जुन काठमाडौँ महानगरको स्वरूप परिवर्तन गर्नुभएको छ भनेर यहाँका जनताहरूले नै भनिरहेछन्। तपाईँ लगायत जुन त्यति बेला नेतृत्वमा हुनुहुन्थ्यो बालेन्द्र शाह, उहाँहरूप्रतिको जुन जनताको दृष्टिकोण, तपाईँप्रतिको जुन उहाँहरूले देखाउनु भएको माया कस्तो लागिरहेछ?
तपाईँले देख्नु नै भएको छ त हामी कुन स्टाइलले काम गर्छौँ भनेर। यही क्षेत्रमा काम गर्दाखेरि चाहिँ 2 वर्ष, 2-2.5 वर्ष अगाडि यहाँका चाहिँ जनप्रतिनिधिहरू डोजरमा चढेको तपाईँले देख्नु भएको थियो नि त। हामीले यहाँको डुबान अन्त्य गर्नको लागि हामीले देख्ने बित्तिकै डुबान भयो, 20औं वर्षदेखि डुबानको समस्या थियो। हामी सुरु सुरुमा हाम्रो मेयर साहब चाहिँ भर्खर भर्खरै आउनु भएको थियो, केही महिना मात्रै भएको थियो। तर त्यो डुबान देख्ने बित्तिकै तुरन्त भोलिपल्ट हामीले एक्सन लिएको। त्यस कारणले त्यो डोजरमा चढेर यो खोलो नै नक्सामा हराइदिएको, लुकाइदिएको प्रष्ट देखिन्थ्यो नि त। एउटा खोलोलाई चकुन्जा खोलो हो, खोलोलाई चाहिँ दुईवटा सानो सानो हिमपाइप राखेर चाहिँ सधैँ डुबान भएको 20 वर्षलाई हामी खोलो खोलेको छौँ। त्यस कारणले जनतालाई मर्का पर्ने बित्तिकै, पिर मर्का पर्ने बित्तिकै हामी जनता घर दैलोमा आउँछौँ। हामीलाई दिन रात भोक प्याससँग मतलब छैन। यो हामीले गरेको ठाउँ यहाँको जनताले आफै बोल्नुहुन्छ। त्यस कारणले यो पनि एउटा उदाहरण हो, हामी काम गर्न चाहन्छौँ भनेर गफ गरेर होइन, काम गर्न चाहन्छौँ। त्यसैले जनताले आशा गर्नुभएको छ यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा दिएर सबैलाई विजय गराउन अनुरोध गर्न चाहन्छु।
त्यही क्षेत्रमा तपाईँ ब्युरोक्रेट कर्मचारी भएर काम गर्नुभयो, आफ्नो कार्य सम्पादन गर्नुभयो, त्यही क्षेत्रमा अहिले जनप्रतिनिधिको रूपमा आउनु भएको छ। यो कतिको फरक महसुस हुँदो रहेछ?
यस्तो हो, ब्युरोक्र्याटमा बसेर काम गर्दाखेरि ब्युरोक्रेसीमा के हुन्छ, लिमिटेसन हुन्छ हो। कति कुरा चित्त बुझ्या हुँदैन, कति कुरा चित्त बुझ्या यसरी गर्न पाए हुन्थ्यो, उसरी गर्न पाए भन्ने हुन्छ। र हामीले कहाँ कति छ नि, हामीले त बुझेको छौँ, त्यो राज्य बुझेको छौँ नि, राज्यको संविधान कसरी हामी चाहिँ त्यहीँ बसेर काम गर्दाखेरि हामीले असहयोग पाएको कुरा छ नि त।
चाहेर पनि गर्नु नसकेका काम।
हामीले त्यतिखेर पनि सहयोग पाएको भएदेखि त हामी के के गर्थ्यौँ, के के गर्थ्यौँ भन्ने हाम्रो प्लान थियो, योजना थियो। तर असहयोगका बावजुद पनि हामीले काम गऱ्यौँ। हामी पसिना बगाएर सडकमै बसेर काम गऱ्यौँ। त्यस कारणले काम गर्न सकिन्छ। अब त झन् खुलेर जनताले के चाहन्छन् हामीले बुझेका छौँ। काम त्यो अरू स्टाइल अरू जस्तो चाहिँ भोलि गर्ला पर्सि गर्ला 6 महिना वास्ता होइन, रकेट शैलीमा हामी काम गर्छौँ। जनतालाई अनुरोध गर्न चाहन्छु।
तपाईँ सँगै महानगरमा रहेर काम गर्नुभयो, तपाईँ दुईजनाले देशभरि नै चर्चा पाउनुभयो, जुन काम तपाईँहरूले देखाउनुभयो बालेन्द्र शाह र तपाईँले। अहिले उहाँ आफ्नो देश दौडामा हुनुहुन्छ, जुन राजनीतिमा होमिसकेपछि तपाईँ यहाँ हुनुहुन्छ। अब चाहिँ जनताहरूले कहिले देख्न पाउने तपाईँ दुईजनालाई एउटै स्टेजमा, एउटै फ्रेममा? फेरि
अब हाम्रो एउटै फ्रेममा पनि चुनावी यो प्रचार प्रसारको सिलसिलामा उहाँ आउनुहुन्छ, हाम्रो 3 नम्बर क्षेत्रमा आउनुहुन्छ। त्यसपछि हामी एउटै टिममा त छौँ नि, एउटै पार्टीभित्र टिममा छौँ, एउटै टिममा भएर त सँगसँगै छौँ नि। त्यस कारण म उहाँको चाहिँ के भन्नु छ, उहाँ एउटा भिजनरी नेता हो, देशमा केही गरौँ भन्ने नेता हो। इमान र इमानको राजनीति गर्नुपर्छ र धेरै कुरा होइन, काम गर्नुपर्छ भन्ने उहाँको छ। उहाँको म चाहिँ एकदम उहाँको भिजन मिसनप्रति एकदम मैले बुझेको छु, त्यसै सँगै छु र सँगै साथ रहन्छु।
तपाईँ सँगै घर दैलोमा हिँड्नुहुन्छ यो क्षेत्रमा पनि उहाँ?
पक्कै नै उहाँको टाइमको कुरा छ। 164 65 निर्वाचन क्षेत्रमा जानुपर्ने छ। तपाईँले देखिरहनु भएको छ कति समय म्यानेज हुनसक्छ, त्यो म्यानेज गरेर यहाँ पनि आउनुहुन्छ।
जनताले प्रधानमन्त्री बनाउलान्? किनभने उहाँ त अहिले प्रधानमन्त्रीको उम्मेदवार बनेर हिँड्नु भएको छ, ढुक्क हुनुहुन्छ प्रधानमन्त्री बन्नुहुन्छ भन्नेमा?
तपाईँलाई अझै कन्फ्युजन छ, जनतालाई सोध्नुहोस् न है।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।